गुड मर्निङ, नमस्ते अनि छ्याजलो सम्पूर्णमा। आज हामी एङ्जेकोट आइसकेका छौँ र मैले आउने क्रममा यहाँ तिनजना मेरो तिम्लिया साली, मेरो साली नानी, ओ चो मेरो तिनजना तिम्लिया साला सालीहरूलाई भेटेँ। स्कुल जान तर्खरमा रहेछ उनीहरू। स्कुल जान लागेको हो। अनि कति क्लासमा अरे तिमीहरू?
यो कक्षामा।
ल, अनि कस्तो भएछ पढाइ तिमीहरूको?
राम्रो।
राम्रो भएछ? ल, अनि मम्मी बाबा कता जानुभयो?
मम्मी बाबा घरमै हो।
ए ल, अनि खाजा के लियो त?
खाजा खिरभात।
खिरभात लियो? ल, अनि भरे भेनासँग भेट्यो भने भेनाले भरे के खाने खुवाइदिन्छ है। ल त, अनि ल अब तिमीहरू स्कुल जान ढिलो भयो कि भएन?
बह।
कति बजे यहाँ घडी छोइदेऊ त मेरो? कति बज्छ?
10 बजे। 10 बजे।
9:39 भयो रहेछ। ल 9:39 भयो। अब तिमीहरू स्कुल जाऊ होइन, म तिमीहरूलाई भरे भेट्छु नि है। ल ओके, ल बाई बाई अनुप। ल अर्जुन भेना भन्दैन, लास्ट भन्दैन अर्जुन भेना। हिरा भेना होइन है, पादे कि काजी रे तिमी?
काजी।
अर्जुन भेना भन छिटो।
अर्जुन भेना।
हजुर। ल कपाल कसले बनाइदिएको यस्तो काटिदिएको? कसले काटिदिएको कपाल? कसले काटिदिएको तिमी दुईजनाको?
कपाल काट्ने मान्छेले।
हो,
राम्रो गरिदिएको।
खानेकुरा छैन, म भरे किनिदिन्छु है। ल जाऊ स्कुल जाऊ। ल
पैसा माग्ने भने हो क्या?
पैसा माग्नुहुन्न भन त, मम्मीले गाली गरेछ भन, गर्छ भन है छिटो। पैसा माग्नुहुन्न भन उसलाई।
पैसा माग।
ल पिट्नुहुन्न नि दिदीलाई। अनि ल काजी, ल पादे, ल बाई बाई, भरे भेटौँला है। ल बाई बाई गर त। ल, हामी अब मन्दिरमा जाँदैछौँ है। ल हो, त्यहाँ माथि मन्दिर हो हाम्रो, मन्दिरमा जाँदैछौँ। आज खेमा आजीमा आजी खे भनेको हाम्रो पितृ जुजुबाजे जुजुबजे आमा बुवाहरू सम्पूर्णको आज हामीले उहाँहरूलाई आज उस मान्नेछौँ। त्यसैले हामी आज मन्दिर जान लागेछौँ। ल हेर्नु होला अहिले एकछिनमा। ल आज हाम्रो यो भोजनको लागि यो चिकन अनि यो हाम्रो दाइले ल्याउनु भएको बेर्ना हो दाइ, फुलको हो दाइ। ल यो चाहिँ हाम्रो भाटभटेनी पसल, भाटभटेनी सुपर मार्केटमा उहाँहरू भाटभटेनीको साउनी हाम्रो बहिनी काजी। सामानहरू यहाँ। ब्रो अनि खै त अनि बाक्सिङ आएन?
बाक्सिङ आएन, घरमै गरेको
अँ जाम भनेको, अनि म त जान्न दाइ, म भ्याउन्न भन्छ।
बुढी बिरामी छ अरे, हिजो जतन गएर आज रिपोर्ट लिन।
आहा, माथि बादलै बादल लाग्छ, पानी पर्ला जस्तो छ हौ माथि त। वार भएछ कि है दोबाटोमा अहिले यो चाहिँ पुरै ढलन भएको रहेछ। हजुर होइन, स्कुटरमा आएको। ढिलै हिँडेको नि, अघि भर्खर हिँडेको। बसलाई यहीँ भेटाइदिएको भैँसेमा। ल हाम्रो गाउँको भद्र आदमीहरू बस्ने ठाउँ यो चाहिँ टक्क आराम गर्ने यो ट्रस। यो चाहिँ हाम्रो पाजी हो। ल माथि जाने होइन तपाईँ? माथितिर जाने होइन? ल, यो चाहिँ अब हामी याङजोकोट दरबार जाने बाटोतिर उक्लिन्छौँ। सामान भारी बोकेर अब टक्क खानासाना बनाएर खाने हो। यताबाट सिक्लेस ताङतिङ वार्चोक, ए सिक्लेस ताङतिङ जाने बाटो यो रहेछ। भनेपछि यो वार्चोक भारचोक लेखेछ, यतातिरहरू लेखेछ। ओ नानी हजुर ल।
यो चाहिँ ढिकी जाँतो भवन, यसमा हाम्रो ढिकी जातोहरू छ। यो चाहिँ हाम्रो चौतरी सांस्कृतिक नाच परिवारबाट बनाएको रहेछ। यो चाहिँ निकै राम्रो नै बनाएको छ त्यो उहाँहरूले। यो चाहिँ हाम्रो याङजकोट होमस्टे एक। अब उकालो लाग्ने हो है। ए के छ भाइ हालखबर? ल साउन सङ्क्रान्ति त यहाँ पो भएछ है, रमाइलो त। आहा ल हो दिदी। हो कान्छा दाइ के छ हालखबर? ल ल आज रमाइलो है। ल साउन सङ्क्रान्ति मनाएको होइन? ए होइन स्कुटरमा आएको नि। गाडी पनि आइपुग्यो भर्खरै आइपुग्यो। यो चाहिँ हाम्रो ठुलो खसी हो नि होइन? ठुलो खसी। ल ल गयो है त दिदी। ल आफू त बाहुन परियो, ठुलो खसी खान मिल्दैन। ओ मामा, ओ माइजू के छ हालखबर? हजुर होइन, उहाँ आज हाम्रो पुरा पार्टी हो आज, उहाँ बनाएर ट्याक्क रेडिमेड उहाँ आज। ल भुराहरूलाई नि भेटेको थिएँ त ल, अनि एकछिन भिडियो खिचेर अनि हिँडेको म। ल तिनीहरू अहिले त पुग्यो होला उहाँ स्कुलै। अघि त्यहाँ आउँथ्यो भाटभटेनीनिर भेटेको थिएँ कि, अनि भाटभटेनीर भेटेको थिएँ। अनि ल आइज त है मसँग भिडियो गरौँ भनेर अनि समातेर अनि भिडियो गरेर आएको।
माइला कहाँ हुन्छ त नि, हाँसेर ऊ भइदियो नि त, हाँसै छैन।
माइला त कहाँ, अनि अबदेखि पुस नकटेसम्म म जान्न गाउँ भन्छ के अरे, पुस नकटेसम्म रे। त्यो बेलुले हेराउने बेलामा पुस नकटेसम्म नजा, अब त्यता नगए हुन्छ भन्दैछ, डराएर अहिले ऊ त। आमामा अस्ति पनि जाम भनेको देउल उठाउन, उहाँ म त जान्न भाइ, अब पुस नकटेसम्म म जान्न, हिँड्दिनँ म याङजकोट भन्छ। ल मामा, ल हुन्छ माइजू।
ल ल ल ल बाई बाई ल।
ल गोपाल त के गरेको हो र यो तपाईँले यस्तो?
यस्तो यो जान लाग्यो
ए मर्मत गरिदिएको हो? ल ल भैँसी काट्ने ठाउँमा नगएछ त तपाईँ त।
ए भरे ल्याएर खायो भयो नि।
ए अँ
उहाँ गयो भने त्यति भुलिरहने हो, मान्छे थुप्रै होला नि त्यहाँ।
अँ आ टन्नै छन्।
हो त नि,
यो लोकल भाले हो कि गिरिराज हो?
लोकल हो सबै।
कति रुपियाँ पर्छ यो एउटालाई?
बेचिसक्यो बाजेहरू हो के अरे, दुइटा भन, दुइटा दुइटा सानो हुन्छ नि।
दुईटा? 2 किलो छ र?
लोकतिर हुन्छ बरु पनि लोकल आयो।
ल ल सिल्दु नाल्दु धी हाम्रो खेमाधी पितृको घर जाने बाटो यता, यताबाट न यता क्रपु जलजला जाने बाटो। ल अहिले चाहिँ यो बाटो पनि निकै राम्रो बनेको रहेछ। कति लाखको उरे दाइ यो अहिलेको यो हामीले यो पाएको? 10 लाखको अन्नपूर्ण क्यापले। ल अन्नपूर्ण संरक्षक अन्नपूर्ण कन्जर्भेटिभ एक्यापद्वारा यो हामीलाई 10 लाख रुपियाँको अनुदान आएको थियो। यो अनुदानले नै आज हामीले यो बाटो मर्मत गर्न सक्यौँ।
अर्को आएको थियो श्याम गुरुङले 10 लाख दिने
10 लाख दियो दिने रे।
दिने
ए
बाटो दोपटोबाट माथि जाने।
ल यो रेलिङ सेलिङ हालेर व्यवस्थित। अहिले त हिँड्न नसक्ने मान्छेले नि रेलिङ समातेर भने नि जान सकिन्छ दाइ होइन?
हिँड्दा हिँड्दा थाकेको अवस्था छ। यहाँ चाहिँ बल्ल हिमादिति न्याङजकोट अब बोर्डनिर आइपुग्यौँ। आज एकदम हुस्सु कुहिरो लागेको अवस्था छ। शीतलो पनि भएछ। उकालोमा अहिले चाहिँ एकदम पसिनै पसिना भएर गर्मी भएको अवस्था छ। थाकियो। यो चाहिँ लङकट हो के अरे, यता माथिबाट सर्टकट छ। सर्टकट ठाडै उकालो भएको कारणले गर्दाखेरि म चाहिँ अहिले यो लङकट बाटो हिँड्दैछु। ल, यो जङ्गलको बाटो एकदम रमणीय छ, एकदम सही छ। यो चाहिँ जङ्गलमा अहिले एकदम कुहिरो बादल लागेको अवस्था छ, पुरा पानी पर्ला जस्तो भइरहेछ। दाइले चाहिँ मलाई जितेर उहाँ पुगिसक्नुभएछ। दाइ मलाई जितिदिनु भएको हो? म त हारेँ। ल फाइनल्ली बल्ल बल्ल यहाँ मन्दिरको छेउमा आइपुग्न सफल। ल दाइ नमस्कार। दाइ नमस्कार, के छ हालखबर दाइ?
नमस्कार बाबु। हजुर भाइ, हालखबर ठिकै छ भाइ। हामी बिहानै आएको थिएँ। यो खेमा ती फाली खेमा पुजेबा यो भाइ भेला खातना तजी जना ngam तर र भारे हाल पर्यो नि है। तिम्रो भाउजूले सक्दैन लङ्गटी के गर्ने, धुप
तपाईँ हो?
यहाँ धुपसुप जलायो, रोटी सेटी पनि पुरै बुझायो। आएको भाइहरू सबै नै जम्मा भएर राम्रो खुसी गरी जाने खेमा पुलेजु। यो तिम्रो धेरै यो खेमा आसी गयो।
हामीलाई दिनु सधैँ होइन?
त्यही
ल ल जाऊँ न त, अनि खाना यतै खाएर जाऊँ न त, के भएर खाना बनाउने हो कि अब
खाना त खाने थियो, अब बाहिर लिएर जानुपर्छ, भाउजूले सक्दै सक्दैन।
दाइको पनि सक्यो है। ल ल हुन्छ है त, ल ल ल दाइ राजा, ल दाइ।
ल ल हस् ल ल।
ओ सन, के छ हालखबर?
ओहो फादर नमस्कार है।
ल नमस्कार। मेरो सन फेरि यहाँ इलेक्ट्रिसियन हो, उहाँले चाहिँ यहाँ बत्तीहरू मर्मत गर्दै हुनुहुन्छ। ल यही नै हो हाम्रो नम्जु क्रोम्जे सिल्दो नाल्दो खेमादी। यो चाहिँ हाम्रो पितृहरूको घर। बल्ब बिग्रे रहेछ, बल्ब फेरिदिएको।
यो बिग्रेको बलहरू चेक गरेको के, हिजो सबै खोल्यो।
ए अँ अँ
अहिले चाहिँ कुन कुन, अब हिजो त लाइन थिएन, अहिले कुन कुन जल्छ, जल्ने चाहिँ राखेर नजल्ने चाहिँ मिल्काइदिने भनेर हो कि यहीँ चेक गरेको।
अँ मिल्काइदिने। ल ठिक छ।
प्रायः जसो बिग्रिएको रहेछ।
ल यो चाहिँ मन्दिर हजुरहरूले धेरैचोटि देखिसक्नु भएको छ होला होइन? यो चाहिँ मैले पहिला पहिलाको भिडियोमा पनि हालेको थिएँ, हजुरहरूले हेर्नुभयो होला। यस्तो राम्रो हिमाल देखिन्थ्यो त्यहाँ, यहाँबाट माछापुच्छ्रे सर्लक्क यस्तो मिलेको, आमा यस्तो सिन त कहिल्यै देखिँदैन थियो। यस्तो हुरी लागेको कारण, के अरे अहिले यो बादल कुहिरो लागेको कारणले गर्दाखेरि केही नदेख्ने भयो। यो चाहिँ रुद्राक्षको बोट हो। यो चाहिँ मैले नै लिएर पोखराबाट लिएर आएर यो सारेको थिएँ, अहिले यति राम्रो भएछ। भगवान्को कृपाले यो ठुलो होस्, राम्रो होस्, सबैले यसको माला लाउन पाओस्, त्यही हो। ल अरू त हाम्रो यो काका सुबेदार स्वर्गीय अमरबहादुर कोम्चेको स्मृतिमा उहाँको धर्मपत्नी काकीले बनाइदिनु भएको। ओहो पाउ सानुमा मेरो पाउ मेरो बाउ एकदम ठिक छ कि, मेरो बाउ जहिले पनि एकदम सरिक हुनुहुन्छ मेरो बाउ होइन। मेरो बाउ देखेर म सधैँ एकदम खुसी हुन्छु। कि कसो बाउ?
हो।
अब हामी हिँड्नु त यही बाउ मात्र रह्यो, अरू बाउ त
बाउ सही छ। बाउले अझै पनि पायो भने त बिहा गरिदिने हो नि बाउ है। तरुनी खोजिदिने होला नि एउटा होइन, पायो भने बाउ। कि के हो बाउ?
त्यो गेन राखेर आएर खेमाइ बजार र मलपर मार्छ।
दाइ राजा नमस्ते।
ल ल भाइ, ल नमस्ते, ल भाइ।
कसरी खोजिदिन्छ नि अब बाउलाई? अस्ति नै खोज्दै गरेँ कसले, अनि फेरि भागेछ, कसले भगाइदियो अनि यस्तो।
अर्जुन ए ह्याङ्की ल्यायो तिमीले?
ल माइला सन नमस्ते है। ल्याएको छ। ओ विश्वास दाइ, ल मेरो दाइ राजा उहाँ।
अर्जुन भाइ।
ओ दाइ राजा ठिक छ ल। छ मसँग ह्याङ्की भयो।
त्यो पसिना यस्तो
अब यहाँ बल्ल त नि यहाँ अब गर्ने हो। ल हाम्रो काकाश्री पितृबा हुनुहुन्छ उहाँ।
खै जानु त म त।
हो त नि।
ओ मामा, ओ मामाश्री, यो पकडो।
हिरोसिल
ओ दाइ राजा ल welcome है। खै त नि अरू आएन, साइलाहरू आएन? साइला
के भने हजुर बा, म ल्याइदिन्छु।
ल सेफको हेल्पर हाम्रो यहाँ माइला छोरा। ल ल
ए अर्ग्यानिक धनियाँ पिनेर है बा, जिरा।
ल हेल्पर हाम्रो होम भाइ यहाँ ट्याक्क।
सोमबारको हिरास ल्याउँदै
दुईटा सेफ।
दुईटाको ईश्वरको चाहिँ 100 रुपियाँ छ यहाँ।
अरू चिनी के कस्तो भयो?
एकदम ठिक छ। मैले
प्याज
धेरै खाने।
ल खाएपछि अब मान्छे चिया खानु।
टमाटर त्यहाँ प्याज टमाटर त ल्याएको।
प्याज टमाटर छिटो राम्रो छ। ए बाबु, माया बाबु, ए त्यहाँ राम्रो छ नम्बर मारे, राम्रो छ नम्बर मारे छैन। आमा भनेको त्यहाँ ठिक्क भयो। त्यो साइला क्या, त्यो पुर्के साइला हो, त्यो प्याज टमाटर त्यसमा छ क्या।
चिकन ग्रेभी हो।
Chicken gravy. अब चिकन 65 बनाउने भने अलिक भएन, ग्रेभी बनाएको। यस आज खतरै हुन्छ।
सेफहरू दुइटै दामी छ अनि दामी हुने भयो। ल यो चाहिँ लिजार्ड है, लिजार्ड। यो चाहिँ जङ्गलमा हुने लिजार्ड। र यहाँ चाहिँ बनाना पनि छ है, दामी बनाना। ल बनाना यहाँ छ बनाना।
ल्यान्डिङ भयो हामी त।
धुप बालिदिएको हो।
ल्यान्डिङ।
ए
खाने चिज चाहिँ रोगै नपर्ने फेरि त्यसरी आएर मान्छे त काम गर्ने।
ल आज चाहिँ हाम्रो खेमाधीमा चाहिँ अब पितृ आउनुभएको छ। ट्याक्क लाएर ल देउराली भाइखलककोमा रहेछ। देउराली भाइखलककोले किन गरेन होला हामीलाई पूजा भनेर हो कि के हो? खै
गयो अर्कोसँग टेन्सन दुईटा।
ए अँ ऊ ल
झार दिएछ त्यो भयो।
सब्जी त छ है त है।
आजको परिकार
ए दाल।
ए अँ यार, ए मांसाहारी होइन नि उ त, फेरि शाकाहारी हो नि।
चटनी छ।
शाकाहारीलाई दाल र भात छ।
यो साग अहिले यो साग
त्यो सागमा त ऊ मिसाएको छ होला, माछा।
ग्याट्रिक हो ब्रो।
होइन, अघि त्यो उ भएको के, माछा उ भएको।
कति खान्न माछा?
यो चटनी दिनु।
यो दाल हाल, सलाद दिनु ल, ओहो।
ल, भात लिउँ।
हरियो खोर्सानी ल्याऊ।
ल, दाइहरूलाई।
दिनु, हरियो खोर्सानी। उतै राख्नुपर्छ कि हामी?
म यहाँ हालिदिन्छु बड्कोमा।
टोटा हो, थुक्दिन्छु हो त। म खाने यो टोटा।
दाल त अहिले त के अरे?
मेरो त्यो है। यो किन्नु। ल, सामान
कसले हो त यार?
हो, त्यो दाल यो त ल्याऊ थाल।
झोला त्यो
थाल यता ल्याऊ।
मामा दिइहाल्छ।
ए, झोला त। दाइलाई धेरै हुन्छ। ए, थाल राख्ने एउटा।
ल,
बाबा थोरै हाल।
त्यो चटनी हाल्दै।
बाबा दिनु।
केही मिलेन यार, ल।
हो।
कोही छ? कोही छ? कोही छ? म पनि है।
ए, बाउनु दाइ। नम्बर दाइको भइसकेको छ।
सलाद यता, यता सलाद उहाँ दाइलाई।
के छ है?
हाँ, श्याम।
खोर्सानी।
सलाद उहाँ।
खोर्सानी दाइ।
ओ, यो रातो खाने एउटै।
दाइ, खोर्सानी।
खान्छ, खान्छ हाम्रो दाइले। भेजिटेरियन हो कि, भेजिटेरियन मासु खान्न नि।
बाबाले दाल हालेन कि यार? दाल यहीँ हाल्ने बा?
ल, ह्याप्पी माघे सङ्क्रान्ति, के अरे, साउन सङ्क्रान्ति। दाइको खाना कहिले बढ्दैन है, यति हो है।
मेरो बढेछ यहाँ, हेर।
तपाईँ र म त बढाउनु पऱ्यो नि त अलिक। भाइहरू हामी।
यो डल्ले खोर्सानी ल्याउँ बा।
ल्याइसक्यो, बिरामी पारेको यो।
बाउ, मिठो छ? ओइ।
पितला खाइदिनु पहिला।
होइन भने बनाएको थिएँ, एउटा मात्रै चलाउनु पर्छ, यहाँ राम्रो रहेछ लाग्यो।
त्यो त अलिकति मात्रै राख्यो।
ए, भाइ, अन्डा खान्छ होला नि, अन्डा मजाले गरेर राखेँ यार। अन्डा खान्छ।
कसले?
पानी चुहिएको कारणले गर्दाखेरि अहिले यहाँ मर्मत कार्यक्रम हुँदैछ।
यो भित्तामा क्या? यो भित्तामा चिसो भएको त्यहीँबाट चुहेको कारणले।
त्यही हो।
पुनः पल्ट कि होला, फेरि बिग्रियो, पोइन्टमै आउँछ त यार।
सुरको हिरोले।
यत्रो बोतलमा, यस्तै बोतलमा यत्रो पम्प आउँछ। बुचुचुचु हालेर यो सबै ग्याप बन्द गरिदिनु पऱ्यो यो वरिपरि।
यसमा के हुन्छ त यो यसमा?
हँ?
यसमा के हुन्छ त?
यसमा त लिक्विड हुन्छ, यो त यसरी हातमा लगाउने हो, सिलिकन।
यो त सिलिकन हो कि त्यो?
सिलिकन ल्याएर हाल्दै हुँदैन माइला। यो फुल्दैन, त्यो हालेपछि फुल्छ।
भोलि यो त सुकेपछि त रबर जस्तो भइजाने हो।
ल, आजको दिन पनि गयो। ल, बाई बाई है त, साउन सङ्क्रान्ति। ल दाइ राजा, ल हाम्रो खेमा धिला आज हामीले बिदाई गरेर जाँदैछौँ घरतिर, होइन? पानी पनि पर्यो, समयले नि अहिलेसम्म साथ दियो। ल।
अब त पानी पनि भिज्दैन खेमा।
छाता, भाँच्यो छाता हुन्छ नि, मजाले। कुन अब तल पुग्छ, हुन्छ ल।
अहिले रेलिङ हालेर दामी भएको छ बाटो नि नयाँ, राम्रो भयो ल, सर्लक्क।
त्यहाँ त्यति ठन्डा लागेको थियो। यहाँ आएर अब त्यहाँ यो बाटो हेर्दाखेरि मान्छेले अहिले पेट डर हुँदैन त्यहाँ फेरि लगाइदियो भने त्यहाँ लगाइदियो क्या।
ए
त्यति भन्यो भने
ऊ त्यो तल त फेरि वेल्डिङ राम्रोसँग नगरे चाहिँ क्या हो, फुस्किन्छ त एउटा।
होइन, त्यो गर्ने बाँकी छ।
होइन, त्यो
हो।
हिजो त्यहाँ के अरे हिजो गर्दै थियो बिचरा, पानी आएर बत्ती आएन।
बत्तीले गर्दा उयो नि गर्नु पाएन। यो लाइन आउनु पऱ्यो।
हो, यहाँ झन् के अरे परोको नि अहिले धेरै मिलाएको
पानी आएन, मजाले चम्चाले
मिलाएको
आमा बा। यो साइड र यो साइड चाहिँ अब फुल रोप्न मिल्यो क्या फेरि रेलिङ बाहिर बाहिर।
ए अँ
अब चाहिँ सर सिधो रोप्न मिल्यो।
अब हामीले जहाँबाट चलायो भने यिनीहरू जम्मै गोलमेल गरी फालेपछि यहाँ हामीले बिरुवा रोप्न सब पाउँछ क्या। दिए छैन किन भनेर सोझा आएर जाने भएपछि र माथि
र खै नि यति भनेर पछि।
रमाई
भन्छ यहाँलाई सोला दिएर थियौँ।
ए
यो चाहिँ यो त यति भएपछि भयो नि त।
इसिम गजबको देखेछ के रेलिङ त है।
राम्रो छ, भोलि पेन्टिङ गर्दा कति राम्रो देख्छ। यो इन्कम्प्लिट छ अझ नि।
यहाँसम्म फुल रोपेर राखेको
हाम्रो मैले सबैले जुत्तै हाल भाइ त म यहाँ आउँदै कसले भिडले 22जना 23जना मान्छेको चाहिँ खाजा बुझेर प्याज दिन आयो क्या यहाँ। ओ छल्लाले चाहिँ प्रोग्राम मजाले मरेको प्रोग्रामले भने सबै आयो, सबै आयो। त्यही म यहाँ मैले फोनले बिखाइदिएँ।
मान्छे सकेपछि
दाइ मोटर बाटो अहिले अलिक खतम छ होला है।
यो बाटो भाइ
हजुर।
उ त्यो तार रहेछ, तारमा के
बाबु
सर तार तेल फानो आउँदै नाङ्गो तार छ बिजुली पावर
अँ त्यहाँ हेऱ्यो बाटो फानेले फेरि त्यहाँको तार काटिदियो रहेछ।
ए
यो अब वेल्डिङ गर्ने मान्छेको है।
अँ
यो यस्तो चाहिँ मैले बिच बिचमा काटेको भने हाम्रो बाहिर कसैले सुनेको छैन। 3 फेरोमा एक्काइस उहाँबाट उहाँ तल तेर्सोबाट एकै ठाउँमा काटेको मैले यस्तो भोल। बाढी चाहिँ त्यहाँबाट अब यहाँ चाहिँ यत्रो भएको छ, यो सबै गाडीबाट घुम्दाखेरि त उहाँ त हाम्रो पहिरो लगाइदिन्छ जम्मै। त्यो भन्दाखेरि हाम्रो भाइहरू कोही पनि सुन्ने गाने गरेन, कोही पनि सुन्ने।
सुन्ने वास्ता गरेन है।
एक दिन त फेरि हेर्नु भएको अस्ति यहाँ अब पहिल्यै तिर गरिदिएको, फेरि यहाँ अब यहाँ सामान ल्याउनु पऱ्यो।
अँ
मेसिन ल्याएर बाटो सोध्यो, यो त मेरो दियो के अरे, लो भाइ लो होइन। म त्यो मिसिन गएपछि मैले एक दिन बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म काम गरेँ मैले एक्लोले। यस्तो कुलो 19वटा ठाउँमा काटेर लगेँ मैले।
19वटा है तलदेखि माथिसम्म है।
19वटा। त्यहाँबाट उहाँ तल्लो फेदीमा जाँदाखेरि त हो मान्छे रहेछ त्यसो यत्रो यत्रो ढुङ्गा यस्तो भोल काटेको त फेरि जम्मै बोझो मारिदिएछ।
ए
बोझो मारिदिएपछि त त्यहाँ त बाबाटै जौरी के त्यहाँ कोही ठाउँ त गोरुले उक्लिने ठाउँ नसक्ने ठाउँ बनाएर राखेको छ। अनि फेरि अस्ति पनि हिजो पनि फेरि कोही तलबाट आइज भनेर जम्मै एक ठाउँमा त्यो यत्रो मूल निस्केछ, त्यो भोल कटाएर उता फल्सैतिर पन्ज्रातिर फालिदियो।
यत्रो
यस्तो बनाएर राख्यो भाइ। अब के गर्ने, सबै मनाउ यस्तो भइदियो।
यत्रो पनि यो त है, यो त कुलै भएको नि है।
ए अब त टाढाबाट आएको पानी पनि होइन हो, त्यहाँबाट यहाँ आउँदै यत्रो कुलो चलेको छ। यहाँबाट उहाँ फनफन्दै घुमेर जाँदाखेरि त माथि जत्रो
पहिरो नजाने अनि है।
खै ठाउँमा बल गर्ने।
गाडीबाट यसरी सानो सानो कुलो काटेर राख्यो नि त्यो के अरे पछि सोर्ने बेला चाहिँ यहाँतिर कता।
ल है। ओ सालो मामा के छ हाल खबर?
ए गम्ला उहाँ सिमेन्ट ल्याएछ है यो।
ए अँ
ल ल।
ल यो चाहिँ माउरी पालन हाम्रो गाउँमा। अर्जुन भेना भन्नु हजुर के छ हाल खबर?
दिदीको नाम। के खाने हो?
त्यो होइन त्यो फट्टा।
खै अनुप दाई?
कुन यो? यो हो? अँ। खै त अनुप खै? यसलाई पनि दुईवटा, अनुपलाई पनि अलिअलि प्लास्टिकले झोल्नु न।
के हो र यो है?
यो खाने हो पकाए?
ल जाने हो।
अँ, ऊ भेडा त बेरो चिन्दैन।
कति धेरै पढ्यो आज?
बरु दिदीहरूले चिन्दैन, भेडा त बेरो चिन्छ।
पढ्यो?
यो मलाई न गङ्गे भेडा चिन्छ, अझ अघि त गङ्गे भेडा रे।
खै त अनुप आएन त,
होमेहरू गयो?
भर्खर गएको अरे। ल जाऊँ।
अँ,
ल भात। हाम्रो याङजोकोटको यो झ्याली पोखरीमा पनि टन्नै हाँसहरू अहिले एकदम धेरै भयो रहेछ। ल आनन्द खुसी लाग्यो एकदम। ल हेर्नुहोस् त यहाँको नजारा कस्तो छ, हाँसै हाँस अहिले त। आहा, उसले नि खान्न क्या हाँस है?
त्यो खानालाई कहाँ हुन्छ नि यो त अनि?
सोपिसको लागि हो।
पोखरीलाई होला नि।
ए ल नवीन होमस्टेमा पिङ खेल्दैछन् बच्चाहरू, पिङ पनि बनाएर रहेछ।
पोखरी छोडेको।
ल है त, ल अब यो चौतारी पनि हेरिहालौँ न त।
कस्तो राम्रो आउँछ कि सनराइज अब। पिपल गयो।
अब हामी घर फर्किन्छौँ साथीहरू। ल सी you, अवश्य सब्सक्राइब गरिदिनु होला, प्रोत्साहन दिनु होला र हाँसी खुसी बाँच्नु होला। ल सम्पूर्णमा यही छ हाम्रो यो साउन सङ्क्रान्तिको शुभकामना। ल धन्यवाद, बाई बाई। ल माछा पाल्नुपर्ने यहाँ।